समात्छस्? ल म यसरी फालिदिएँ त, ल है उता फालिदिन्छु ल फोन। ल सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरू प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ। सो तल मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो आज चाहिँ बाइक धुँदा धुँदा यस्तो वाक्को भयो नि, लाइक तिनवटा बाइक 5 दिन भइसकेको थियो नि त बाइकहरू नचलाएको पनि। अनि अल्छाले पनि एउटा काम बिगारेछ। त्यो के काम भन्दाखेरि चाहिँ लाइक नम्बर प्लेट कुचाएछ क्या, त्यही भएर अस्ति भर्खर बनाएको नम्बर प्लेटलाई फेरि पनि रिपेयर गर्न दिनु पऱ्यो है। लाइक नम्बर प्लेट निकालेर मैले ब्यागमा राखेको छु। यो चाहिँ यहाँ छुएछ न, how can it be possible क्या। यो नम्बर प्लेट यतिसम्म आउँछ नि त, अनि यहाँ छोएर भित्र घिसार्दैछ क्या। सो that's why जस्तै एक्जाम्पल यो नम्बर प्लेट होइन तल छोएर यहाँ आउँछ नि त यो, अनि यो चाहिँ यहाँ छोएर अनि यसरी बङ्गाइदियो क्या। लाइक नम्बर प्लेट देखाइदिउँ त एकचोटि, यहाँ ब्यागमा यसो निकाल्दा एकचोटि। सो नम्बर प्लेट चाहिँ त्यसरी बङ्गाइदिएर रहेछ, त्यही भएर त्यो पनि बनाउनु दिएर। अनि आज अलिक गर्मी भयो नि त, एकदमै गर्मी रहेछ, स्विमिङ जानुपर्छ बवाल पारामा होइन। नम्बर प्लेट यस्तो बनाइदिएछ क्या, एज you can C पुरै लाइक यस्तो भयो, टायरले यसरी तान्यो क्या, त्यही भएर नम्बर प्लेट बिग्रेर रहेछ। केही छैन, बाइक साइक धुनलाई 1 घन्टा जति लाग्यो, त्यही हो। हालत यस्तो चाहिँ सबसे सेक्सी चाहिँ फेरि यो देख्छ है हेर्नमा चाहिँ, कुद्नमा चाहिँ यो छ, माइलेज र पर्फर्मेन्स अनि अलि लो बजेटमा चाहिँ यो छ क्या। सो हिजोको भिडियो भाइरल भएर रहेछ गाइज है, होइन है, लाइक त्यो तिनवटा बाइक छ वाला क्या, त्यो दाइले चाहिँ एकदमै अब मेरो लेन कहाँ हो, मेरो लेन कता हो भनेको थियो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति ऊ भएको थियो। त्यसको लागि मैले प्रिभियस भिडियोमा सरी पनि भनिदिइसकेँ सबलाई है, को कोलाई चित्त दुखाएछ, लाइक ढाकिदिएको होइन क्या, यहाँसम्म आएको छु नि। अब भनौँ न क्रस फायर किन्यो, साइकलहरू किन्यो, त्यो आफ्नो मिहिनेतले गरेँ क्या मैले, हुन्छ नि, बाबुआमाको पैसाले अहिलेसम्म केही गरेको छैन। So as you can see आज साइक्लिङमा जान आँटेको स्विमिङ पुल चाहिँ, सो माइन्ड नगरिदिनु होला है, त्यही हो, कहिलेकाहीँ त्यस्तै हुन्छ रिसमा। अब म पनि मान्छे त हो नि होइन, युट्युबर भन्ने बित्तिकै अब बोल्दै नबोल्ने, गल्ती नभएको नि बोल्दै नबोल्ने त होइन नि त। सो त्यो गाइज चप्पलमा जान आँटेको अझै यस्तो पारामा ल्याङफ्याङ ल्याङफ्याङ, वहाँ गएर फेरि जुत्ता लाउनु, स्विमिङ खेलेर फेरि जुत्ता लाउँदाखेरि चाहिँ अलिकति कस्तो हुन्छ नि, अनकम्फर्टेबल हुन्छ क्या, त्यही भएर भ्लग गर्दै आरामले वहाँ जाउँ। त्यही हो, सब धोएको छ आज चाहिँ टक्क लाएर, साइकलहरू पनि धोरो, बाइकहरू पनि धोरै, ल नुहाइदिउँ क्या है हो। तँलाई ज्ञान छ तर यो कुकुर एकदमै है, तर पनि स्विमिङ जाने हो, हँ हो। तर यो साइकल चाहिँ बबाल हो क्या एकदमै है, सो हेर्दाखेरि नै टक्क। सो गाइज आरामले जाने हो त्यहाँ, चप्पल लाछ त्यो अलिकति रफ राइड गर्नु मिल्दैन, जे होस् अलिअलि हुन्छ नि भने जस्तो चाहिँ कुद्दैन क्या। ए म बोल्नै सकेको छैन यार रुगा लगाएर। जाउँ जाउँ जाउँ, मजा आउने है तर चप्पल लाएर नि। ए यो नि त शैली होइन है, जाउँ जाउँ जाउँ, हुत्तेर जानुपर्छ क्या, गर्मी हुन्छ अनि पो खेल्न मजा आउँछ त। ओए झन्डै गयो यार मेरो खुट्टा, हैट झन्डै खुट्टा भाँच्यो नि। अब त्यहाँ हाम्रो गल्ती भन्नै मिल्दैन, उसको नि गल्ती भन्नु मिल्दैन क्या। हो यस्तै केसेसहरूमा हो क्या एक्सिडेन्ट हुने चाहिँ, सुई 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 आइदिन्छ नि ढाप्प ब्रेक हान्दाखेरि अलिकति छुयो भने पनि हाम्रै गल्ती हुन्छ क्या, किनभने हामी साइकलमा छौँ नि त, अझै बाइकमा भयो भने त त्यहाँ तहल्कै मच्छ त्यहाँ। गयो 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 ल टक्क लाएर मान्छे चाहिँ हेरे मान्छे, हैट मैले हानिदिउँ न त ल। ए जाउँ त भाइ, जाउँ जाउँ जाउँ, फेरि वान चान्स दियो ल, खोइ त हैट। ओइ लेफ्ट है यहाँबाट ठ्याक्क। सो राइट now हामी ठ्याक्क धुम्बारा आइपुग्यो है, यहाँबाट तलपट्टि जाने हो स्विमिङ पुल चाहिँ। यो चप्पलमा नि उहिले हान्दैछ यार, इनकेस त्यो चप्पल फुस्क्यो भने होइन, त्यो प्याडलले यसको यत्रो चोक्टै निकालिदिन्छ क्या। हाम्रो प्याडलहरू अहिले म तपाईँहरूलाई देखाउँछु। हाम्रो प्याडल भनेको चाहिँ काँडावाला हुन्छ क्या, यताबाट यस्तो छिर्न पनि मिल्छ। हो त्यो काँडाले चाहिँ तपाईँको एकचोटि यसरी समातेपछि चक्कु जस्तै हो क्या, सट्टै काटिहाल्छ। त्यही भएर अलिकति केयरफुल हुनुपर्छ, चप्पलमा त्यति धेरै ग्रिप हुँदैन नि त। म त्यही भएर त्यति उडाएको छैन आज मैले। ए है बबाल मजा आउने यार, तर चप्पलमा पनि चलाउनु चाहिँ जे होस् त्यो एउटा कम्फर्ट हुन्छ नि, त्यो जुत्ताभित्र लाउँदाखेरि चाहिँ मोजा लाउँदाखेरि तपाईँको त्यो हावा नछिरेर अलिकति गाह्रो हुन्छ नि, गर्मी हुने टाइपको क्या फिलिङ्स। यसमा चाहिँ हावा छिरेर होला मजा आयो मलाई चाहिँ।
म एउटा थट्स राखेको क्या, लाइक हामी यहाँ अब स्विमिङ गयो होइन, इनकेस स्विमिङ पुल बन्द रहेछ भने के गर्ने हो, त्यो नि सोचिरहेको क्या। प्लान बी हुनुपर्ने, प्लान बी नै एक्जिक्युट गर्ने क्या हामीले। प्लान ए अब हेरौँ, ओबी छैन जस्तो यार, ओइ बन्द जस्तो छ। सेट, के स्विमिङ पुल बन्द हो? खुल्लै छ? ए त्यसो भए ठिक छ, स्विमिङ पुल खुल्लै छ अरे। आइज, साइकल कहाँ राख्ने रे? साइकल भित्र राख्नु मिल्छ? बाहिर फेरि हरायो भने स्विमिङ खेल्नेलाई हो। टिकट काट्दिनँ खै, दुईजनालाई दुईवटा त्यो ऊ पनि चाहियो कस्टम, महँगै ठिकवाला बा भनेर लगेको दुई तिनचोटि किन्यो, त्यो घरमै कहाँ हराउँछ हराउँछ त्यो।
पछि लाउन हुन्छ कि त? त्यसरी हराउनु भएन नि त, नहराइ यहाँ व्यापार नै बढाउनु
अस्तिको वर्ष तिनवटा किनेँ मैले, कति यसलाई चाहिँ भनेपछि कति दिनु पऱ्यो पर्स त्यो त विथ स्विमिङ? ए हुन्छ हुन्छ, डिस्काउन्ट हुँदैन? म यहाँ राखिदिउँ। मजाको छ यार ठाउँ चाहिँ। आइज आइज, नाकमा पानी छिर्छ होला है। रेडी? कि त्यस्तो भन्दा नि यसो गरौँ न, फोन समात्छस्? ल म यसरी फालिदिएँ त, ल है उता फालिदिन्छु ल फोन। ल सो अल राइट गाइज है, अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। अनि एकदमै अलिकति थाक्दो रहेछ क्या हुन्छ नि, लाइक जिम गरे भन्दा नि गाह्रो लाग्यो मलाई चाहिँ, किनभने पानीमा लगभग हामीले कति 1 घन्टा खेल्यो होला, ड्रोन सोटहरू यताउता टिकटक सिकटक के को लागि खिचाएको थियो क्या, अनि त्यति गर्दा गर्दै थाक्यो क्या। त्यसपछि चाहिँ हामी सकेन, त्यसपछि एकैचोटि बिस्तारै खाजा साजा खाँदै होइन, बाटोमा एक ठाउँ खाजा खाएर अनि यहाँ आइपुग्यौँ। सो त्यही हो, आज चाहिँ म एनएस लिएर जान आँटिरहेको छु है, आफ्टर लङ टाइम हुन्छ नि, धेरै पछि चलाइरहेको छु एनएस पनि, त्यति चलाएकै छैन क्या यो बाइक। अब हुन्छ नि फ्रेन्डली बाइक हो क्या यो चाहिँ, यसले माइलेज मेरो 27-28 प्लस दिन्छ क्या चाहिँ एफआईवाला भएर मेरो कुदाअनुसार है। यसले लगभग 20 पनि राम्ररी दिँदैन है, त्यसको त कुरै छोडिदिउँ न होइन, लगभग 13-14 देला माइलेज पनि। सो त्यही हो गाइस, जाउँ एकैचोटि तपाईँहरूलाई म बाइकमा भेट्छु है त। So all right guys, all right, after a long time I am riding my NS है, my first bike. यसलाई चाहिँ बेच्ने कतिचोटि सोचेँ, फेरि राम्रो रेट आउने आएन क्या कसैको नि, लाइक अलिकति पैसा थियो मसँग, यो बेचेर चाहिँ म केही नयाँ किनौँ भनेर चाहिँ सोचेको थिएँ क्या। सो त्यो सोचमै रह्यो क्या हुन्छ नि, पैसा पनि अब कहाँ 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 गयो गयो, प्लस बाइक पनि यहीँ छ है, त्यही भएर अब बाइक नबेच्ने मैले डिसिजन लिइसकेँ। जे छ छ नि होइन। पहिला चाहिँ मैले अब कतिले किन बेच्न आँटेको फर्स्ट बाइक भन्नुभएको थियो क्या, सो रिजन चाहिँ त्यही थियो क्या, मैले चाहिँ यो बेचेर के नयाँ आउँछ भने why not भनेर चाहिँ सोचेको थिएँ क्या। तर अब त्यो बेच्ने मान्छे नै लाइक अलि रेट आएन राम्रो खालको मैले सोचे जस्तो थियो, त्यही भएर चाहिँ अनि मैले अनि क्यान्सल गराइदिएँ डिलै, पैसा पनि कहाँ कहाँ गयो के के भयो भयो है। सो त्यही हो, मन्डीकटारको बाटो नगएको, म यतापट्टि भङ्गालको बाटो जाँदैछु। The reason is उतापट्टिको बाटो चाहिँ एकदमै धुलो छ क्या, लाइक म हिजो त्यही बेलुका 4 बजीतिर गएको, त्यो धुलो उडेर गाडीले धुलो हान्छ क्या, धुलो उडेर मेरो नाक पुरै हुन्छ नि, उसै त म चिसोले झन् अलि रुगा लगाइरहेको थिएँ, त्यसपछि त मेरो घाँटी पनि दुख्न थाल्यो क्या, त्यो धुलै धुलो हुन्छ नि, त्यही भएर म यताको बाटो जाँदैछु। सो त्यही हो, मजा आउँछ यार। तर यो bike like it's a friendly bike क्या, मैले एनएस हुन्छ नि कति प्रब्लमहरू पनि हामीले फेस गर्नुपर्छ, अब एफआईको हुन्छ नि सामानै पाउँदैन क्या, दुई तिनवटा प्रब्लम छ, तर the main advantage is it's a friendly bike क्या हुन्छ नि। यसको एडभान्टेज भनेको लाइक सबको पकेटसँग म्याच हुन्छ क्या। अब तपाईँलाई माइलेज 28-30 दिन्छ मजाले, पावर पनि ठिक ठिकै छ नेपालको बाटोको लागि, हाइवेको लागि चाहिँ अब 390 चलाएर होला मलाई चाहिँ है, त्यही भएर अलिकति कम लाग्छ, नत्र त यो बाइक is perfect क्या। यो त आमामामा साउन्ड उस्तै यहाँको। अनि एउटा यो के भन्छ त्यसलाई, यस्तो किङवाला भाइजर क्या हो, त्यो नहालेको भएर चाहिँ अलिअलि खाली खाली देखिरह होला। भोलि पर्सितिर म मोडिफाई गर्न जान्छु यो बाइक है, अहिले नै नगर्नु यसलाई मोडिफिकेसन। हिजो भर्खर त उताबाट आइरहेको छु, रेस्ट लिउँ न बडीलाई पनि अलिकति होइन, रिल्याक्स हुनु दिउँ न। आम्मामामामा, पुरै बडी हल्लाउँदै चलाइरहेको क्या है, सही लाग्छ होइन मलाई यार। त्यो एउटा जोस हुन्छ नि, एउटा त्यो लगभग 14-15 वर्षको जोस क्या, ल है भनेर एउटा साइकल यस्तो पेल्छ नि, लाइक घाम पानी नहेरिकन हो, त्यो जोस चाहिँ बबाल लाग्छ क्या। अब पहिला पहिला त मलाई पनि अब यस्तो डबल सकवाला साइकल देखेँ कति मजा आउँथ्यो जस्तो लाग्छ। अब अहिले पाएपछि चाहिँ अलि हुन्छ नि लिमिटमा चलाइन्छ भनौँ न, पहिलाको जस्तो त्यस्तो क्रेजिनेस छैन क्या। जे होस् नयाँ नयाँ सामान चाहिँ आउँदैछ क्या, तपाईँहरूलाई पख्नु न। बबाल बबाल मैले हुन्छ नि सोचिरहेको छु, एउटा नयाँ मेम्बर आउँदैछ कहाँ उता उता हेरेर चला त नि।